हेलो साथीहरू, दर्शक नमस्ते छ। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर आइसकेको छु भने साथीहरू, यहाँ भने बसन्तीको काकाले यति धेरै नाटक गरिरहेको छन् भनेर हामीले देख्न र बुझ्न सकिन्छ भने साथीहरू, र मधु अनि बसन्ते काकाको ऋण दिनको लागि आइरहेको छन् साथीहरू। अब के हुन्छ त हेर्नु होला है त।
काका नमस्ते।
नमस्ते नानी, नमस्ते। ए बसन्ते र तिमी आयो?
आइम काका, के भयो तपाईँलाई सन्चो छैन कि क्या हो?
धन्न तिमीहरू समयमा आएर राम्रो भयो। यति बेलासम्म त भाउजूको मन पनि हलुङ्गो भयो होला।
तपाईँलाई के भएको हो र काका? मैले बारम्बार सोधिरहेको छु, तपाईँले उत्तर नै दिनुहुन्न।
साथीहरू, आखिर काकालाई के भयो र भन्न भन्ने पनि साथीहरू, काकाले भने अब एकदमै धेरै राजनीति यानि कि दिमाग लाउँदैछन् साथीहरू, नाटक गर्दैछन्। के कस्तो लाग्छ त साथीहरू? यति धेरै नाटक नगरेको भए साथीहरू पक्कै पनि त बसन्तीको काकाले मधु र बसन्तीबाट धेरै नै सबक सिकाउँथे। अझै त साथीहरू, बसन्ती त उसको काकासँग यति धेरै नै रिसाएका छन्। के भन्न लागेको त साथीहरू, सुन्नु होला है त।
के भयो कि तपाईँलाई?
यिनलाई केही भएको छैन, केही भएको भए।
ओ my God साथीहरू, आखिरमा बसन्तीले कसरी थाहा पाए त? हुन त अब कस्तो छ नि त काका भनेर बसन्तीले भने सबै कुरो थाहा पाइसकेको छन्। अब त बसन्तीको काकाको नाटक पनि खासै टिक्ला जस्तो छैन साथीहरू। हेर्नु त साथीहरू, एकैछिन के हुन्छ त यहाँनिर। आखिर किन बोलिरहेका छैनन् त साथीहरू बसन्तीको काका? हेर्नै त साथीहरू, के भन्छन् त सुन्नु एकैछिन।
देख्यौ त मधु, यिनले सब नाटक गरेका हुन्, नत्र बिरामी भएको भए त यसरी जुरुक्क उठेर आँगनमा आउन सक्थे त? नाटकी।
साथीहरू, आखिरमा नाटक नगरेर के गर्नु त साथीहरू? बसन्तीको काकाले यदि यति नाटक नगर्नु भने साथीहरू, मधु र बसन्तीले मिलेर भने साथीहरू शिशिरको बुवालाई पनि यस्तो समेत सबक सिकाउने थिए कि। हेर्नु होला अब के भन्छन् त साथीहरू, बसन्तीको काका किन बोलिरहेको छैनन् त साथीहरू? हेर्नु सुन्नु होला एकैछिन।
बसन्ते, त एकैछिन मेरो घर पछाडि आइज त।
बसन्ती किन घर पछाडि आउने? जे कुरा छ यहीँ मेरो सामुन्ने गर्नुहोस्।
मधु, तिमी र बसन्ते एकैछिन उता हिँड न, सानो कुरा छ।
घर पछाडि किन? सायद यहाँ बसेर कुरा गर्ने हिम्मत छैन होला, होइन?
बसन्ते हिँड्नुहोस् न त, दुवैजना गइदिउँ घर पछाडि।
ल ल आऊ न आऊ।
साथीहरू, बसन्तीको काकाले मधु र बसन्तीलाई के भन्न लागेका छन् त साथीहरू? के कस्तो लाग्छ साथीहरू तपाईँले कमेन्ट गर्नुहोला। आखिरमा घर पछाडि लगेर के गर्न लागे त मधु र बसन्तीलाई उसका काकाले?
बसन्ते अनि मधु, तिमीहरू मेरो घरमा किन आयो?
तिम्रो दाँत झार्न बर्ता बोल्यौ भने।
हो my God साथीहरू, अब भने त साथीहरू बसन्तीले भने उसको काकाले भने सबकै सिकाउँछन् कि क्या हो त साथीहरू? कस्तो लाग्छ त साथीहरू? तपाईँले कस्तो होस् भन्न चाहनुहुन्छ त साथीहरू? बसन्तले के गरोस्, आफ्नो काकालाई के सबक सिकाओस् या सिकाओस् कि नसिकाओस्, के भन्न चाहन्छ साथीहरू? कमेन्ट गरेर पठाउनु होला त। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
तिम्रो 32वटा दाँत गनी गनी झारिदिन्छु, बुझ्यौ?
बसन्ते, तपाईँलाई मैले नबोल्नुहोस् भनेको होइन। अनि काका, तपाईँ मेरो काका ससुरा हो, तर तपाईँको व्यवहार देख्दा त घिन लागेर आउँछ। छि।
मधु, तिमीहरूलाई मैले के भनेको छु र यस्तो भन्छौ? तिमीले आफ्नै काका ससुरालाई किन छि भनेको?
मधु, यो मुलाले हामीलाई घर पछाडि किन ल्यायो भनेको त
ओ my God साथीहरू, काकालाई मुला भनिरहेको छ साथीहरू बसन्तेले भने त साथीहरू अब केही न केही गर्लान् जस्तो छन् शिशिरको बुवाले साथीहरू, कतै हातपात त गर्ने होइनन्। के लाग्छ साथीहरू तपाईँलाई? एकैछिन हेर्नु होला त साथीहरू भिडियो।
हामीसँग न्यु खोज्न आइछ। यसलाई मैले पच्काइदिउँ।
ह्या, तपाईँ नबोल्नुहोस् के, बलले भन्दा बुद्धिले काम गर्नुपर्छ।
बसन्ते, त अलि मुख सम्हालेर बोल है। तैँले आफ्नै बाउ समानको काकालाई यो के भनेको?
मुख सम्हालेर बसन्ते होइन, तपाईँ बोल्नुहोस् काका। अझै पनि तपाईँले आफू र आफ्नो व्यवहार सुधार्न सक्नु भएन भने बसन्तेले होइन, मैले आफ्नो बल प्रयोग गर्नेछु।
यता भने साथीहरू मधुले पनि एकदमै आफ्नो काका ससुरलाई भने धेरै नै सबक सिकाउन खोजिरहेका छन् साथीहरू। आखिरमा बसन्तीको काका किन सुध्रिँदैनन् त साथीहरू? आखिर किन चाहिँ माफ माग्न चाहँदैछन् छैनन् त साथीहरू? किन घमण्ड गरिरहेका छन् त साथीहरू? कस्तो लाग्छ यो घमण्डलाई तोड्नको निम्ति भने एक्लै बसन्ते काफी थियो भने साथीहरू बिचरा बसन्ते र मधुले सोचेका छन् कि शिशिरको निम्ति, शिशिर त जे जस्तै भने भाइ हो र आफ्नो काका जे जस्तो भने शिशिर भने एकदम भद्र भला आदमी छन् साथीहरू। शिशिरको निम्ति भने तपाईँलाई के कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गरी पठाउनु होला है त।
लौ हेरौँ त, तिमीले आफ्नै काका ससुरालाई कसरी हात उठाउँदै रहेछौ?
ओ my God साथीहरू, यहाँ के हुन लागिरहेछ त? कतै मधुले आफ्नो काका ससुरालाई हात त उठाउने होइनन् साथीहरू, हेरिहालौँ ढिला नगरी।
तपाईँले हामीलाई घर पछाडि ल्याएको न्यु खोज्न हो? साँच्चै तपाईँलाई पच्काउनै पर्ने हो?
ल ल, यो सब कुरा छोड, तिमीहरू आउने बित्तिकै मेरो घरमा किन रिसाएर आयो?
अझै तपाईँलाई थाहा नपाएको जस्तो गरेर बुझ पचाउन लाज लाग्दैन? के तपाईँले बिरामीको नाटक पारेर के हामीले तपाईँलाई छुट दिन्छौँ भन् ठानेको?
ओ my God साथीहरू, सबै कुरा भने थाहा भइसकेको छ शिशिरको बुवाको नाटकहरू। यो हुन त नाटकै गरेको हुन्, तर आफ्नो परिवार छोरा र आफ्नो श्रीमतीले त विश्वास गरेका छन्, तर पनि बसन्ते र मधुलाई भने कहिले पनि नाटक गरेर भने झुकाउनलाई धेरै नै असम्भव रहेको देख्न सकिन्छ साथीहरू।
त्यसो हो भने गर नि त, के गर्न सक्छौ?
मधु, यसले त लास्टै न्यु खोज्यो। काका न साका साफसँग गोदेर यसलाई साँच्चैको बिरामी बनाइदिउँ हामीले।
ल गोद त, कसरी गोद्छस्?
तपाईँ जस्तो पापीलाई गोद्न बसन्ती चाहिँदैन, म एक्लै काफी छु। तर के गर्ने, तपाईँ मेरो काका ससुरा भएको भएर मात्र यो सब सहेर बसेकी छु, नत्र भने तपाईँसँग कुरा गर्नु अघि नै तपाईँलाई दुई चार झाप्पु हान्नु पर्ने हो।
मधु, तिमी एउटा बुहारी भएर बुहारीको भूमिका निभाएर बोल है, मैले भनिदिएको छु नि फेरि।
मलाई तपाईँले भतिजी बुहारीको
ओ my God साथीहरू, यी त भने एक आपसमा भने ऱ्याप बेटल जस्तो भने एक आपसमा भने घमसान घमसान लडाइँ परिरहेको छ साथीहरू। जे जस्तो भए पनि साथीहरू शिशिरको बुवा नसुध्रिने नै छन् भनेर हामीले बुझ्न सकिन्छ। तर पनि साथीहरू अवश्य पनि सुधार्नुपर्छ। यस्तै चालाले भने त साथीहरू मधु र बसन्तेको जीवन भने धेरै नै असर पुग्छ भनेर हामीले बुझ्न सकिन्छ त साथीहरू।
नाता लाउनुहुन्छ भने मेरो सासु आमा तपाईँको को पर्छ?